यो देशमा यस्तो छ, यो देशमा यदि नेपालीहरू छ र नेपालको माया लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नु सिधा सिधी कुरा होइन। तपाईँहरू सबै विदेश बनाउनु पर्छ भन्ने लाग्छ भने मेरो भन्नु केही छैन, मेरो मात्रै देश होइन है, मेरो मात्रै हो र यो देश, मैले मात्रै सबै भारी बोक्नुपर्ने त होइन होला नि त। सम्पूर्ण नेपालीको यो देश हो भने चुनाव चिन्ह माटोमा खुरुक्क भोट हाल्नु होइन भने मैले बारम्बार भनिरहेको छु, भोलिको दिनमा हर्क साम्पाङ फेरि पनि आएर तपाईँहरूको आँगनमा आएर कराउँछ सम्झाउँछ भन्ने हुँदैन है।
तिनजना
सतीले सरापेको देश भनेर देशलाई यत्रो स्वर्ग जस्तो देशलाई गाली गर्दै बस्ने होइन, अनि आफ्नै मनभित्र चाहिँ तपाईँको श्राप बोकेर हिँड्ने, आफ्नै मनभित्र चाहिँ तपाईँको दूषित होइन, तपाईँको चाहिँ प्रदूषण बोकेर हिँड्ने, फोहोर आफ्नै मनभित्र छ, फोहोर आफ्नो यहाँ टाउकोमा र यहाँ छातीमा फोहोर बोकेर देशलाई फोहोर देख्ने,
आफूले निर्णय गर्ने बेलामा झापामा के हुन्छ त अब बालनजी र ओलीजीको भाग्य र भविष्य दुइटै हार्नुहुन्छ, कसले जित्छ?
हार्नुहुन्छ उहाँहरू, हार्नुहुन्छ, हार्नुहुन्छ। किनभने झापामा नेपाली होला नि त त्यहाँ होइन, अब विदेशीहरू नै छ भने चाहिँ मेरो फेरि भन्नु केही पनि छैन। मैले भन्दैछु श्रम संस्कृतिले जितेन भने यो देश विदेशीले नै चलाउँछ। ठोक्कै दिन्छु ल, यहाँ नेपाली कागज ल्याउनु, 10वटा म तपाईँको ठ्याप्सिङ लगाइदिन्छु, दाहिने मात्रै परेन देब्रे पनि लगाइदिन्छु, 5वटा औँला खुट्टाको पनि लगाइदिन्छु।
श्रम संस्कृतिले जितेन भने
जितेन भने देश विदेशीले चलाउँछ।
चलाउँछ।